देखिन्छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ।
खतालिसकेको छ यहाँनिर।
र जनप्रतिनिधिज्यूहरूले पनि केही कुराहरू अवलोकन गर्न सक्नुपर्छ। यत्रो जाली लगाएको तर सबै यो खोलाले भड्काएको देखिन्छ। यो चाहिँ सबै तेर्सो जाली र विशेष गरेर यसरी हामी तपाईँहरूलाई देखाउँछौँ दर्शकबिनहरू, हेर्न सकिन्छ।
अब यो माथि चढेर जान मन छैन
आज यो खोलाको अवस्था यस्तो छ, बादल लागेको छ।
भने त दार्चुलाको भिड चढेर आएको मान्छे कि। ओ ढेँडो बाजे, हाम्रो गाउँमा एउटा ढेँडो बाजे थियो नि त।
यसरी आज हामी बाहिर पाइसक्यौँ।
हामी जुवाने खोल्सा उकालो लाग्यौँ है।
अब आजदेखि चाहिँ हामीले पनि सुरु गऱ्यौँ।
अब यो चाहिँ नगरको ठेकाबाट
ल आज यो 13 लाखको भन्ने खबर आयो।
13 लाखको 4 नम्बर वडामा ल यस्तो बनेको रहेछ खोला छेकमा। तर यो जग निक्लिसक्यो जस्तो छ है, मुनिको ढुङ्गा देखिसक्यो है यहाँ।
देखिसक्यो।
यसलाई यसो पुरेर गर्दा त हुन्थ्यो होला नि त होइन।
अब खै अब यो खोला
यो नपुर्दाखेरि चाहिँ तपाईँको के भइदियो भने यो भित्तामै हानेछ, भित्तामा हानेपछि लगभग लगभग जग निस्किसक्यो।
ठाडे खोला हो कि जग्ने सिसोको
फेरि अब छुच्चो भइस्, छुच्चो कुरा गरिस् भन्नुहुन्छ होला मलाई यो धेरै। हेर्नुहोस् है, यो पुर्नु पर्थ्यो नि त, नपुर्दाखेरिको आज परिणाम।
यो यतापट्टिको भागलाई
यो यतातिरको माटो यसो हालेको भए त कमसेकम यो खोताल्दैन थियो। तर दर्शक महानुभाव, अब जे होस् यो पटक यो ठाउँ खोतालिँदैछ र यो फेरि पर्लक्कै उतार्न जान सक्ने बेर पनि छैन, किनभने त्यो अवस्था देखियो है यहाँनिर।
अवस्था त्यस्तो छ।
तपाईँलाई कस्तो लाग्छ? नगरपालिकाले यो बारेमा गम्भीर आफ्नो ध्यान आकर्षण गराउनुपर्छ।
उफ्री उफ्री नाचिन्छ।
फेरि ज्यानै खाइन्छ अरे जात
ल दर्शक, यो जुवाने खोला, यो जुवाने खोलाभित्रको यो अहिलेको बजेट यो यति नपुरेर साथीहरूले काम बिगारे जस्तो छ।
के भन्छ हौ मलाई यसले?
अझै पनि केही बिग्रिएको छैन, यसलाई पुर्नुपर्छ। अब यो धरान उपमहानगरपालिकादेखि अहिलेको कावा मेयर महेन्द्र विक्रम बेगा पनि निरीक्षणमा आएको देखिएको थियो, तर उहाँहरूले के देख्नुभयो थाहा छैन। तर अहिले हामीले वास्तवमा हेर्दाखेरि चाहिँ यो नपुरिएको ठाउँहरू देखिन्छ।
ल हेर्नुहोस्,
यो नपुरेपछि चाहिँ खोलाले कटन गर्ने धेरै सम्भावना रहेको देखिन्छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ।
म यसो यहाँबाट तपाईँहरूलाई बताइदिन्छु। नपुर्दाखेरिको यो जग खोतालिसकेको छ यहाँनिर।
र जनप्रतिनिधिज्यूहरूले पनि केही कुराहरू अवलोकन गर्न सक्नुपर्छ। यत्रो जनताको करले बनाएको चिजहरूलाई अलिकति संरक्षण चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ, तर
होइन, नगर्दाखेरि
उहाँहरूले त्यो काम गर्नु भएन छ भन्ने हामीलाई लाग्छ।
र लगभग लगभग
र दर्शक, यो यत्रो खोलिसकेको छ अहिले नै, र चाँडोभन्दा चाँडो नगरले यसलाई मध्यनजर गरेर यसलाई चाहिँ अलिकति पुर्ने काम गरिदियो भने धेरै राम्रो हुन्छ भनेर हामीलाई लाग्छ। दर्शक, यत्रो धरान 4मा भएको विकासमा हामीले विकासलाई अवरोध गर्नु खोजेको होइन, तर यसलाई चाहिँ अलिक राम्रो बनाइदिएदेखि खालि यो माटो पुर्नु मात्रै थियो, त्यति काम चाहिँ नगरिदिएको हुनाले अलिकति गाह्रो भएको दर्शक हामी तपाईँहरूलाई देखाउँछौँ।
त्योसँगै तपाईँहरूलाई अरू भिडियो हामी जाँदाखेरि गराउनेछु।
र यसरी छ यो चाहिँ नगरपालिकालाई जानकारी पनि धरान उपमहानगरपालिका र कावा मेयर महेन्द्र विक्रम बेगाज्यूलाई फेरि पनि आएर एकपल्ट हेरिदिन म अनुरोध गर्छु। दर्शकबिन, अलिकति मिस्टेक चाहिँ के भएको भन्दाखेरि यो काम सम्पन्न भइसकेपछि सम्पन्न ल्याइसक्नुभन्दा अगाडि यो जुन थुप्रेको माटो छ यसलाई चाहिँ भित्तामा कटिङ गरेर यसको बेसिङ गरिदिनु पर्थ्यो, त्यो काम भएन छ। अब इन्जिनियर साहबहरू पनि आउनु भएको थियो होला, उहाँहरूले पनि हेरेर यो काम गराउनु पर्थ्यो, तर गराउनु भएन छ। यही नै हो दुःखको कुरो। भोलि आएर यत्रो लगानी गरेर बनाइसकेका संरचनाहरू तपाईँको चाहिँ नि यो खोलाले लग्यो भने ठुलै क्षति हुन्छ भन्ने हामीलाई लाग्छ। दर्शक, यो खोलाभित्रको दृश्यहरू आज चाहिँ हामीले कैद गरिराखेका छौँ। यसरी यो जुवाने खोलाले धेरै क्षति गर्दै आएको छ। यो मिसनरी वाल देख्न सक्नुहुन्छ। यो वाललाई चाहिँ जोगाउनुपर्छ भन्ने नै हाम्रो सोच हो। दर्शक, जोगाइहेर्नुको लागि यहाँ अरू कुराहरू पनि धेरै छ। यसरी स्थानीयहरू जोखिममा रहेको हामी देख्न सक्छौँ। स्थानीयहरूको यो जोखिमपूर्ण अवस्थालाई चाहिँ धरान उपमहानगरपालिकाले पनि चासो दिनुपर्छ जस्तो मलाई लाग्छ। यहाँदेखि उता खेती पनि यो खोलाले धेरै क्षति गरिसकेको देखिन्छ दर्शकबिनहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज हामी यो खोलाको किनारमा छौँ। यो खोला हामी आज माथि कहाँसम्म सकिन्छ त्यहाँसम्म जाउँ भन्ने हामीले सोचेका छौँ। हाम्रो एनटिभी अनलाइन खबरका प्रोभाइडर हाम्रो भैरव आङ्ला रिपोर्ट गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यसरी उहाँले रिपोर्ट गर्दै हुनुहुन्छ। ल दर्शक हेर्न सक्नुहुन्छ, आङ्लाले रिपोर्ट गर्दैछ तल, म माथि छु। ल यसरी चाहिँ हामी आज खोलामा पुरै आज चाहिँ हामी रिपोर्ट गर्नु लागि आएका छौँ। यो खोलाको अवस्था के छ र खोलालाई हामीले के के गर्न सक्छौँ भन्ने बारेमा हामी केही जानकारी यहाँ देख्न सक्नुहुन्छ। त्यत्रो यी जाली लगाएको, तर सबै यो खोलाले भर्काएको देखिन्छ। यो चाहिँ सबै तेर्सो जाली र विशेष गरेर खोलामा लाउँदाखेरि तेर्सो जाली चाहिँ अरूलाई पनि हामी नलाउने हामी सल्लाह दिन्छौँ। किन भन्दाखेरि यो तेर्सो जाली चाहिँ तपाईँको यो सेप नआउँदो रहेछ। त्यो भएर हामीले अहिले फलामे पुल बनाउँदाखेरि सबै बेस जाली बसाएको छौँ र त्यो बेस जाली चाहिँ बलियो हुन्छ भन्ने हामीलाई लागेको छ दर्शकवृन्द, र बलियो पनि हुन्छ। यहाँ देखिहाल्नुभयो, धेरै ठाउँ हामीले यो रिपोर्टिङ गरेका छौँ। जालीहरू तेर्सो लगाएको जालीहरू सबै ढल्ने, तल खोल्नु बित्तिकै ढल्ने हुन्छ। त्यो भएको हुनाले यहाँ यत्रो जालीहरू ढलिराखेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सबै ढलेको र यसरी ढल्दाखेरि चाहिँ ठुलो क्षति हुने, धनजनको त क्षति भयो भयो, तर यसलाई किन्नुपर्छ। यो पनि किनेको पनि खर्च भयो र साथै लेबर चार्ज पनि कस्ट पनि खर्च भएको हामी देख्न सक्छौँ। र भैरव आङ्ला आउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसरी आउँदै हुनुहुन्छ दर्शक पनि, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आज हामी दुईजना छौँ, भैरव आङ्ला र म। आङ्ला उता रिपोर्टिङ गर्दै आउँदै हुनुहुन्छ र यसरी हामी यहाँका दृश्यहरू देखाइराखेका छौँ। यसरी यो जालीको दृश्य दर्शकहरू हेर्न सक्नुहुन्छ है त। ल
हामी त्यतै जाने हो।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यहाँ यी ढेँडोले ढुङ्गा लडाउँदैछ। यहाँ म तपाईँलाई जुम गरेर देखाउँदैछु। यी ढेँडो, वाउ, ढेँडो माथि बसिरहेछ। हामी अहिले जुवाने खोलाको माथि छौँ।
ओ ढेडु,
ओहो
ओहो आहा,
ल यसरी चाहिँ हामी हिँडिरहेका छौँ है। ल ल यसरी हामी आज खोलै खोला भैरव भाइसँग हिँड्दैछौँ। ल यस्तो छ हाम्रो।
ओ ढेडु बाजे, हाम्रो गाउँमा एउटा ढेडु बाजे थियो नि त।
यसरी आज हामी भैरव भाइसँग कति राम्रो बाटो मात्रै हिँड्नु आज चाहिँ यस्तो ठाउँमा भैरव भाइलाई पनि हिँडाइदिएको। हामी यसरी हिँड्दैछौँ है, पसिना निकाल्नुपर्छ। ल यो चाहिँ जुवाने खोलाको प्राकृतिक भिर है यो चाहिँ फेरि।
हामी
ल यसरी
यो चाहिँ
ल हामी
यो जुवाने खोलाको यो ग्राम बहाबाट कसरी आउँछ भन्ने कुरा हामीले यहाँ देखाउँदै उकालो लागिरहेछौँ। कान्छो कान्छो त हाई भनिदिनुहोस्।
हाई एभ्रिवान, ए हामी
र यो माथिबाट ढेँडोले ढुङ्गा लडाइदिँदैछ, हामी त्यतै निस्किने कोसिस गरिरहेका छौँ।
जाँदैछौँ।
छिर्छौँ कि छिर्दैन, हामीसँग रहनु होला है।
हामी चाहिँ
होइन त पानी खुस्नुपर्छ।
यसरी
कहाँबाट चढ्नु?
हामी यसरी नै जाउँ न माथि, अनि यहाँ झरेर ऊ त्यहाँबाट यसरी लाग्नुपर्छ।
यहाँबाट झर्ने हो? त्यताबाट यो बाख्रा भएकोमा निस्कौँ न।
ऊ माथिको बाख्रा भएकोमा निस्किँदैन,
है यता जानुपर्छ र यो चढेर हात तरिका चढ्नुपर्छ।
त्यहाँ बाटो छैन भन्छ। बाटो यहाँ छ जङ्गलमा, अहिले कता यहाँ साँप भेट्छ,
अब खिच्नुपर्छ फोटो।
अहिले खिच्छ।
म त हिजो तल त्यो उसमा गएको त के अरे यतारिका के ताल अरे
राराताल
होइन, शङ्करबेली ताल, त्यहाँ गएको त्यहाँ जङ्गलमा हात्ती निक्ल्यो भन्छ। आ हात्ती कहाँ छ, रोकौँ त रोकौँ, बाइक रोकेर खेल्नु मेरो बुढीले चिमटेको चिमटेको झनै माऱ्यो यार। जङ्गलमा वाइल्ड लाइफ हो नि त दाइ, त्यसलाई टाढाबाट खिच्यो भने त त्यसले त मार्ने होइन नि त।
नजिकबाट चाहिँ हुँदैन। ल यो चाहिँ जुवाने खोलाको प्राकृतिक भिर हो यो चाहिँ। ल
जय जुवाने खोला प्रकृति माता कि जय।
प्राकृतिक खोला, प्रकृतिले चाह्यो भने सबै कुरो उहाँकै हो। हामी पनि प्रकृतिसँगै जोडेका कुराहरू, हामी जन्मिँदा जहिलेसम्म हाम्रो सास चल्छ तबसम्म मात्रै यो धरतीमा हामी टेक्छौँ। जुन दिन हामी हाम्रो सास रोकिन्छ,
अरे कान्छालाई धन्य नराखेरि पो सकाइदियो धन्य।
ठिक छ, यहाँ अर्को पानी पनि छ नि जरुवा।
ए
र प्रकृतिसँग हामी जहिले पनि रमाउनु पर्छ। यो प्रकृतिले बनाएका यो जय ज्वाने खोला भन्दैछ हाम्रो भैरव भाइले।
जय ज्वाने खोला
हामी निकै माथि आइसकेका छौँ। लगभग अहिले हामी दानाबारीको र यो नवारेको बोर्डरमा आइपुगेका छौँ। अब हामी यहाँ अलिकति माथि गएपछि दानाबारीको बोर्डर आउँछ र हामी त्यहाँसम्म चाहिँ आज पुग्छौँ।
दाइ, हामी दानाबारी भात खान जाउँ ल।
दानाबारी गाडी बाइक तल राखेर कुर्छ पो धनबहादुरले अहिले। धनबहादुरले हान्छ कोर र त्यो भएर यसरी चाहिँ हामी आज प्रकृतिसँग जोडेका कुराहरू।
हामी त भात खान गइयो है माथि, मेरो बुढीले करा करा गर भन्नु। यत्रो भिडियोबाट हेर्दा त भिड जस्तो देखिँदैन।
ल ल यो भिरहरू यसरी चाहिँ गइराखेको छ। यहाँ माथि ढेँडुले ढुङ्गा लडाउने, अघि मैले तपाईँलाई जुम गरेर देखाएँ। यो चाहिँ हामी अहिले यो कुनासम्म चाहिँ पुग्छौँ, सायद त्योभन्दा माथि चाहिँ
म त बोलेको छुइनँ, किन यत्रो ठुलो मेरो भिडियोमा लेबल आउँछ भन्दा घाँटीमा रहेछ माइक चाहिँ उता बुढाको।
ए
अँ ठिक छ ठिक छ दाइ, यत्रो लेबल आयो कि म त बोलेको छैन, के भन्छ भन्छु नि।
ल यसरी चाहिँ हामी गर्दैछौँ है गाइजहरू।
ओ
ल दर्शक यसरी चाहिँ हामी
आयो दाइ आयो।
केही हुँदैन, लाग्यो भने मात्र मरिने त हो नि, लागेन भने मरिँदैन। ल आज चाहिँ यो
कान्छा दाइ पुरा भिडियो खिच्दै हुन्छ।
आज चाहिँ
यो ज्वाने खोलाको पहिरो त गतिलै रहेछ, यो धरानबाट देखिने पहिरो रहेछ होइन कान्छा?
यो होइन, यो चाहिँ तल हाम्रो पुलदेखि देखिने, यो पुलदेखि चाहिँ ठ्याक्क अब हामी यहाँ गएपछि पुल देखिन्छ।
ए होइन होइन, यो विजयपुरबाट देखिन्छ नि यो ज्वाने हो दाइ।
यो देखिँदैन, यो देखिँदैन, यो देखिँदैन।
यो के को जङ्गल हो? यो उत्तिस जस्तो त छैन,
यो त म पनि गएको छैन हौ त्यहाँ। मेरो विचारमा यो मौवा हुनुपर्छ बाक्लो।
कति बाक्लो है हामी।
म पनि आजै आएको कि, हेर्नु मात्रै माथिबाट हेरिन्थ्यो।
अन्त यो खोल्सामा पहिला माछा मार्नुहुन्थ्यो कि गङ्गटा मार्नुहुन्थ्यो?
यहाँ केही पनि थिएन, गङ्गडा पनि थिएन, माछा पनि थिएन, पानी नै हुँदैन थियो।
पानी नै हुँदैन थियो।
यो एकदम सानो, मैले भने नि, यो चाहिँ माथि भिर भड्केर चाहिँ यसले बनाएको हो क्या यो चाहिँ।
अँ ओहो, आज हामी दुईजनालाई पागलै भन्नुहुन्छ होला तपाईँ, यस्तो बाटो भनेर के खोज्नु हिँड्यो होला भनेर।
खोलाभित्र छौँ हामी
कहिलेकाहीँ यस्ता प्राकृतिक भुसिया भएका ठाउँहरू पनि हिँड्नुपर्छ कि, सायदै यहाँ मान्छे कमै आइपुग्दो रहेछन् होइन त?
एकदम कम।
खोइ यहाँ यति धेरै दाउराहरू माथिबाट ढुङ्गा लड्दै आउँदैछ।
ओहो ढुङ्गा हो यसरी
यो कसले लडायो?
यो बाख्राले, बाख्रा ढेँडो यता क्रस भइसक्यो।
बाख्राले कि ढेँडोले? यहाँ त निकै चेपर रहेछ नि त, हामी त छिटिक चुम्न आँट्यौँ त दाइ उकालोमा।
चेपुवा पनि यहाँ आएपछि मौसम पनि चेन्ज हुन्छ नि त, तल तातो हुन्छ, यहाँ चिसो हुन्छ।
अँ ल अब यता तल फर्केर हेरौँ त एकचोटि।
यसरी चाहिँ
यस्तो छ। ल
ल यसरी चाहिँ यहाँको आजको दृश्यहरू हामीले कैद गरेका छौँ है तपाईँहरूलाई।
आज कुहिरो तल तल कुहिरोभन्दा माथि पुगिसकेको छौँ हामी त।
ल यसरी चाहिँ हामी कुदिरहेका छौँ भैरव भाइसँग।
ल
दर्शक हामी यस्तो ठाउँमा आइपुगेका छौँ।
यो चट्टानको बारेमा यो देख्दाखेरि म डम्बर इन्जिनियर डम्बर लिम्बू दाई झलझली सम्झिन्छु।
यहाँ यस्तो चट्टान, अब यहाँ चट्टान आइसकेको छ है दर्शक।
उहाँ यतिखेर दार्चुलामा हुनुहुन्छ है।
अब यहाँदेखि उता चाहिँ यो भिर जाँदैन।
भाइ बोल्नु पऱ्यो मेरो माइक।
ए ल त्यो भएको हुनाले
ल दाइ तपाईँको फेरि त्यो चुटाउनु माथि अर्को चुम्बक चाहिँ
ए
यता यता।
ल अब चाहिँ चट्टान आइसकेको छ दर्शकहरू। यो भिर अब जाँदैन। विज्ञको भनाइ छ जग बलियो भएपछि सबै कुरो स्थिर रहन्छ र बलियो पनि हुन्छ भनेर भन्नुभएको सुनेका छौँ। र आज हामी यहाँ जरुवा पानी, यो चुन पानी,
र यो चाहिँ हाम्रो यहाँदेखि चाहिँ पहिरो त्यस्तो झरेको देखिँदैन।
यो पानी सायद मिठो हुँदैन। ल यसरी हामी तपाईँहरूलाई देखाउँछौँ दर्शकहरू, हेर्न सकिन्छ।
अब यो माथि चढेर जान मन छैन।
आज यो खोलाको अवस्था यस्तो छ, बादल लागेको छ।
हामी त दार्चुलाको भिर चढेर आएको मान्छे कि होइन।
ल यो चाहिँ धरान 4 ज्वानेतार छोबटे यहाँ र यहाँ यसरी चाहिँ तपाईँको हामी आएका छौँ।
र यहाँ तपाईँलाई यो पानी चाहिँ यहाँ उम्रिएछ, किन पानी उम्रियो भन्ने कुरा रिजन त मलाई थाहा छैन, किनभने मलाई थाहा छ हाम्रो डम्बर दाइले भन्नुभयो यो चाहिँ पानीलाई चाहिँ यसले ब्रेक गरेको छ, पानी कुरा गर्नुभयो।
आदरणीय दर्शकहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ धरान 4 अनलाइन खबर भने लाइक सेयर कमेन्ट पनि गर्नु नभुल्नु होला भन्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
र।